नमस्कार, यहाँहरूलाई खेतीपातीको अर्को अङ्कमा स्वागत जनाउँदछु। यहाँहरूलाई हामीले खेतीपाती कार्यक्रम अन्तर्गत विभिन्न विषयहरूमा जानकारी गराउने गरेका छौँ र आजको अङ्कमा यहाँहरूलाई हाम्रो पहाडी इलाकाको जुन चाहिँ तल्लो भेगहरूमा हुने एउटा खेती छ जसलाई हामी मरिच भनेर भन्छौँ अनि यो मरिचको खेती कसरी गरिन्छ भन्ने कुरामा आज यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। अहिले हामी माझ हुनुहुन्छ दावा तामाङजी, आउनुहोस् उहाँसित केही कुराकानी गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो जुन चाहिँ तपाईँले मरिच खेती गर्दै हुनुहुन्छ, कति वर्ष भयो?
यो तपाईँको अहिले हामीले जुन चाहिँ यो डिपार्टमेन्ट वर्ल्ड ब्याङ्क जुन चाहिँ यसमा तत्वावधानमा चाहिँ एग्रिकल्चर डिपार्टमेन्टबाट जुन चाहिँ मरिच खेतीबारे यो पहिले चाहिँ हामीले एउटा स्याम्पलको रूपमा मात्रै लगाउने गरेका थियौँ, तर यो अब कमर्सियल रूपमा यसको चाहिँ खेतीको लागि चाहिँ यो मैले मोहितनगरबाट उहाँहरूले एग्रिकल्चर डिपार्टमेन्टबाट नै मोहितनगर गएर उहाँ नै विभिन्न किसिमको अब मरिचको सम्बन्धमा उहाँहरूले जानकारी दिनुभयो। वहीँबाटै सिडलिङहरू पनि उहाँहरूले माने प्रोभाइड गर्नुभयो र यो लगाएको मैले 2017 अप्रिल 17 तारिक, अप्रिल 18 तारिक 2017मा चाहिँ मैले यो लगाएँ र अहिले यसको अब देखरेख गरिँदैछ, राम्रै छ।
प्रशिक्षण लिएर यो खेती गर्दै हुनुहुन्छ?
हजुर, प्रशिक्षण अवश्यै। फेरि एक्चुअली म पहिलेदेखि नै अब फरेस्ट डिपार्टमेन्टमा रहेकोले गर्दाखेरि पहिले हामीले जुन चाहिँ माइनर फरेस्ट प्रड्युस डिभिजन भन्थ्यो, एउटा हाम्रो फरेस्ट डिपार्टमेन्टको एउटा विङ, त्यसमा म मेरो त्यति बेला सुकनामा पोस्टिङ थियो। 1971को कुरो। यो केरलाबाट, केरला जुन चाहिँ एउटा स्टेट छ त्यो केरलाबाट चाहिँ त्यहाँबाट चाहिँ मरिचको पहिलोपल्ट मरिचको सिडलिङहरू ल्याएर चाहिँ हामीले फरेस्ट डिपार्टमेन्ट आफ्नो फरेस्टको एरियामा चाहिँ हामीले लगाएका थियौँ र त्यति बेला पनि केही जानकारी थियो। र उपरान्त हामीले अब त्यति बेला एउटा दुईवटा गरेर चाहिँ पट ल्याएर घरमा एउटा सोको लागि मात्रै लगाएका थियौँ। तर अहिले अब जुन हिसाबले अब एग्रिकल्चर डिपार्टमेन्टबाट मोहितनगर जुन चाहिँ एग्रिकल्चरको जुन चाहिँ उहाँहरूको प्रशिक्षण केन्द्र छ, उहाँबाट पनि उहाँहरू एक्सपर्टहरूले उहाँहरूले सबै कुरो मरिचको बारेमा अझ थप जानकारी दिनुभयो र अलिकति उत्सुकता पनि लागेकोले गर्दाखेरि अब यो लगाइयो र अहिलेसम्म आशा छ अब भविष्यमा आजको 2 वर्ष 3 वर्षदेखि केही अहिले जुन चाहिँ परिश्रम गरेको छु परिश्रमिक फलहरू चाहिँ निस्किन्छ कि भन्ने चाहिँ आशा रहेको छ।
अनि हामीसित यो जुन चाहिँ तपाईँले अघि कुरा गर्नुभयो सानो बच्चा नै लिएर आएको भन्ने कुरा है, यो सानो बच्चादेखि लिएर अहिले जो स्थिति छ यो मरिचको, यो सम्मको तपाईँको जुन चाहिँ प्रयास थियो होइन, खटाइ थियो, यो सम्बन्धी हामीलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर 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 हजुर। र यसमा अब मैले रहर गरेर लगाएँ, रोपिदिएँ, प्रत्येक सुपारीको फेदमा एक एकवटा रोपेँ। त्यो रोपेर मात्रै भएन, त्यसलाई जुन प्रकारको अब हाम्रो घरमा मसिनो नानीहरू छ, मसिनो भर्खर हिँड्नु आँटेकोहरू छ, त्यसलाई जुन प्रकारको स्याहार सुसार गर्ने त्यस्तै प्रकारको स्याहार सुसार गरेर अब त्यसलाई डेली नै जस्तो यसलाई कहाँ किरा लाग्यो कि कहाँ के भयो कि वा पात के भएर ओइलियो, त्यसको देखरेख चाहिँ हमेसा नै दिनमा कम्तीमा पनि एकचोटि दुईचोटि चाहिँ अब त्यो जहाँ खेती गरिन्छ त्यहाँ चाहिँ पसेकै हुनुपऱ्यो। अब लगाइदिएँ, अब 6 महिना बादमा चाहिँ पसेँ, जङ्गलले पनि घेऱ्यो, कहाँ कहाँ मऱ्यो के गर्यो त्यो हुँदैन। जुन चाहिँ गरेपछि चाहिँ गरेको चाहिँ परिश्रम जुन चाहिँ गरिन्छ त्यसको फल चाहिँ पाइन्छ, पाउनुपर्छ भन्ने प्रकारको चाहिँ आफूले इच्छा गरेर चाहिँ गर्नुपर्छ। र त्यस्तै प्रकारले मैले अब गरिरहेको छु। म अहिले अब रिटायर पर्सन, अरू कामहरू त छैन र नानीहरू पनि नाता नातिनीहरू पनि अब ठुल्ठुलो भइगयो र अब यो यसलाई आफ्नै छोराछोरी नाता नातिनी जस्तै हिसाबमा चाहिँ म यसलाई देखरेख गरेर ल्याउँदैछु र अहिलेसम्म जुन चाहिँ रिजल्ट छ मलाई पनि खुसी लागिरहेछ। अब जहाँनिर मरिच तपाईँको रोपेर त्यसको प्रोडक्सनको लागि मिनिमम 3 वर्षदेखि त्यो फ्लावरिङ सुरु हुन्छ पहिले जुन चाहिँ हामीले गरेर आएको। तर अहिले मेरो जुन चाहिँ कडा मिहिनेतले गर्दाखेरि चाहिँ अहिले 15 महिना 16 महिनादेखिको चाहिँ अहिले मैले केही फ्लावरिङ, केही अलिअलि फलहरू देख्न पाएँ र म अति नै गर्वित छु म। र डिपार्टमेन्टलाई पनि म डिपार्टमेन्टबाट पनि आभारी नै छु म। यो एग्रिकल्चर डिपार्टमेन्ट उहाँहरूले पनि अब विभिन्न खर्च गरेर हामीलाई यसको विषयमा जानकारी दिएर गर्नुभएको उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर। अनि विशेष यो मरिचको कुरा गर्नुपर्दाखेरि अब तपाईँले रोप्नु त भयो, तर यो आफै त उकालो जाँदैन।
हजुर, जाँदैन।
अब यसको लागि चाहिँ अब कस्तो प्रकारको हेरविचार गर्नुपर्ने हुन्छ?
हजुर, अब जुन चाहिँ हामीले अब मरिच एउटा सिडलिङ रोप्यौँ र त्यो सिडलिङ रोपेको माने सुपारीको फेदमा रोप्नु भएन, त्यो मिनिमम 70-75 सेन्टिमिटर डिस्टेन्समा रोप्नु पर्यो र त्यसलाई अब वाटरिङ फटरिङ गरेर यताउता गरेर त्यो राम्रो उयो हुँदै आएपछि बिस्तारैसँगले त्यसले लहरा छोड्दै जान्छ। लहरा छोडेर जब सुपारीको फेदतिर आउँछ, आएर कता जाउँ के हुन्छ, त्यति बेला चाहिँ यो सुतली डोरी हुन्छ, यो पाटको सुतली डोरी, यसमा अरू प्लास्टिकहरू प्रयोग गर्नु हुँदैन र सुतली डोरी जुन चाहिँ छ यो छिटो मकिएर जाने र त्यसले नै आस्ते आस्तेसँगले त्यसलाई बाटो देखाउँदै लानु पर्यो। बाटो देखाउँदै कहाँ झर्दैछ कहाँ लत्रिँदैछ त्यसलाई पनि बाँधेर लाँदाखेरि चाहिँ त्यो आफै आस्ते आस्ते आस्तेसँगले चाहिँ 10 महिना 12 महिना भएपछि त्यो उसले आफ्नै बाटो हेरेर जान्छ। र कतिवटा अब जुन चाहिँ अब लत्रिएर झरेको हुन्छ यस्तो प्रकारको जुन चाहिँ लहराहरू, यो चाहिँ यो लत्रिएर झरेको जराहरू यिनीहरू चाहिँ यसको अब नेचरै त्यो खालको छ।
हजुर।
जुन चाहिँ फल दिने फुल दिने जुन चाहिँ छ त्यसको स्वभाव बेग्लै भएर जान्छ। यो जुन चाहिँ झरेको हुन्छ, जुन चाहिँ लहरा जस्तो गुर्जोको लहरा जस्तो हाम्रो पहाडतिर पाउँछ गुर्जोको लहराहरू, त्यो लहरा चाहिँ के गर्नु छ पछाडि हामीले त्यसलाई कटिङ गरेर त्यहाँ अरू पटमा त्यसलाई राखेर त्यसको कटिङ गरेर चाहिँ हामीले अर्को जग्गा हामीले त्यसलाई सारेर सिडलिङ बनाउन सक्छौँ हामीहरू। त्यो
अनि यो जुन चाहिँ तपाईँले यो खेती गर्दै हुनुहुन्छ है, यो खेती चाहिँ कति लाउनु भएछ तपाईँले?
यो मैले अब बेसी त लगाएको छुइनँ, 140 झ्याङ जस्तो चाहिँ मैले बोट चाहिँ लगाएको छु। त्यसमा अब कोही क्याजुअलिटी भइहाल्छ भनेर चाहिँ एउटा गाछमा मोटामोटी दुईवटा गरेर चाहिँ मैले सिडलिङ लगाएको थिएँ र अहिलेसम्म त त्यस्तो प्रकारको केही क्याजुअलिटी भएन। 140वटा सिडलिङमा अहिले मैले उहाँहरूलाई देखाइहालेँ, मैले एउटा झ्याङमा चाहिँ अब कुनै कारणले अब त्यो ठुलो भइगएको थियो, तर मुनि अब त्यो कुनै धमिराहरू या खुम्ले किराहरूको प्रकोप हुन्छ, त्यसले जराहरू काटेर त्यस्तो भएको हो कि भन्ने चाहिँ मलाई लागेर त्यसको रिप्लेसमा मैले फेरि अर्को लगाइरहेको छु।
हजुर हजुर। अनि तपाईँले जुन चाहिँ खुम्लेको कुरा गर्नुभयो, धमिराको कुरा गर्नुभयो, यो समस्याहरू बाहेक यो मरिच खेतीमा चाहिँ अरू केही समस्याहरू देख्नु हुँदैछ?
हजुर, अरू त्यस्तो प्रकारको केही समस्या छैन। अब बर्खामा त अब मोटामोटी अब यसमा रस छ, अब मोइस्चर छ र यसलाई माटो मात्रै लगाएर मल मात्रै लगाएर हुँदैन। यस्तो जुन चाहिँ अब सुपारीको रुखमा लगाएको छ, सुपारीको पात झर्छ, त्यसलाई कटिङ गरेर चपिङ गरेर वरिपरि लगायो भने त्यो मोइस्चर पनि बस्यो र जुन चाहिँ लगाएको माटो पनि पानीले बगाएर बाहिर लानु सकेन र यसलाई मरिचलाई पनि ठन्डा हुने, उसलाई उसको स्वास्थ्यको लागि राम्रो हुने त्यस्तो प्रकारले हामीले गरेर ल्याएका छौँ।
हजुर
र विन्टर सिजनमा अलिकति तकलिफ हुन्छ। विन्टर सिजनमा चाहिँ अब त्यति एउटा ड्राई सिजनमा पानीको अलिकति अभाव भएको कारणले गर्दाखेरि र आफूले बरु अलिकति कम्ती नै खाएर भए पनि यो सिडलिङको लागि चाहिँ वाटरिङहरू हामीहरू टाइम टाइममा चाहिँ अब मिनिमम हप्तामा 2 दिन 3 दिन चाहिँ वाटरिङ चाहिँ हामीहरू पाइप लगाएर चाहिँ म गर्दैछु।
हजुर। अनि हामी यसो घुम्दै जाँदाखेरि तपाईँहरूको यो जुन चाहिँ बोटमा हामीले एक प्रकारको कमिला पनि देख्यौँ नि, यो।
हजुर हजुर, यो रातो रातो कमिला यो अब हुनु त त्यति साह्रो हानिकारक त होइन, र पनि हानिकारक होइन भन्दा पनि यसले हानि अवश्य गर्छ। जति बेला माथि गएर चाहिँ त्यो पातहरू जम्मा गरेर त्यसले जब घर बनाउँछ त्यति बेला त्यो पातहरू ड्यामेज हुने चाहिँ डर हुन्छ। र बिचबिचमा यो इन्सेक्टिसाइड जुन चाहिँ बजारमा पाइन्छ त्यो अलिअलि एप्लाई गर्दैछु, त्यसले गर्दाखेरि पनि अलिकति कम्ती नै हुँदैछ।
हजुर।
अनि यो तपाईँ जस्तै अरू इच्छुक दाजुभाइहरूलाई यो मरिच खेती सम्बन्धी आफ्नो पक्षबाट सुझाव सल्लाह दिनु पर्दाखेरि के के दिन चाहनुहुन्छ?
सुझाव सल्लाह उहाँहरूलाई म आफ्नै जग्गामा ल्याएर मैले कुन प्रकारले गरेको छु, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर उहाँहरूले लाउने इच्छुक हुनेहरूले चाहिँ उहाँहरूको गएर एरियामा उहाँहरूको जग्गामा कहाँ रोप्ने त्यो जग्गाहरू देखाइदिन्छु। यति डिस्टेन्समा रोप्नुपर्छ, यस्तो प्रकारले रोप्नुपर्छ, यसलाई यसरी स्याहार सुसार गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई सुझाव अवश्य दिइराखेकै छु।
अहिले यो मरिच सम्बन्धी तकनिकीय जानकारीको निम्ति हामी माझ हुनुहुन्छ सहकृषि अधिकारी डाक्टर रामप्रसाद सन्यालज्यू। आउनुहोस्, उहाँसित पनि यो मरिच सम्बन्धी केही कुराकानी गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते।
विशेष यो मरिचको खेती हाम्रो पहाडी इलाकामा गर्नुपर्दाखेरि हुन्छ हुँदैन, अथवा यो मरिच खेती गर्नको लागि चाहिँ कस्तो जग्गा हुनुपर्ने होला?
हजुर, मरिच खेती हाम्रो दार्जिलिङ पहाडी भेगमा सम्भव छ। दार्जिलिङ पहाडी भेगको निम्न उचाइमा जस्तै 2500 फिट उचाइसम्म गर्नु सक्नुहुन्छ। साथै पहाडी भेगको तल्लो जग्गामा जस्तै च्याङ्गा, दुधे यस्तो जग्गामा पनि सम्भव छ। नर्थ बेङ्गलभरि खेती सम्भव छ।
अनि यो मरिच खेतीको लागि माटो चाहिँ कस्तो हुनुपर्ने?
हजुर, एक्चुअली मरिच खेतीको लागि माटो जस्तै नर्थ बेङ्गलको जो माटो वा हाम्रो पहाडी भेगको जो माटो अलिक बालौटै माटो छ, त्यो माटोमा उत्तमै मानिन्छ। किनकि मरिच खेतीमा हाम्रो पहाडी भेगको जो माटो छ प्लस चेङ्गा, दुधे यस्तो जो माटो त्यो बालौटे भाग अलिक बेसी छ, त्योमा राम्रो हुन्छ। केवल मात्र ध्यान दिनुपर्छ, जमिन अलिक उचाइ हुनुपर्छ, अर्थात् जमिनमा पानी नजम्ने व्यवस्था राख्नुपर्छ। किनकि मरिच खेती जहाँ पानी जम्छ त्यो जग्गामा सम्भव छैन।
हजुर। अनि यो माटोको कुरा गर्दाखेरि यहाँनिर हामीले देख्यौँ कि यो माटोलाई अलिकति उठाउने काम गरिएको छ, के यो राम्रो हो?
हजुर, यो जो यहाँ जो हाम्रो यहाँ एकजना प्रगतिशील कृषक दाजुभाइ गर्नुहुँदैछ, जस्तो दावा तामाङज्यूले जो गर्नुहुँदैछ एकदमै वैज्ञानिक पद्धति अनुसारले उनीहरूले गर्दैछ। जस्तै उनीहरूले प्रत्येक बोटको फेदमा अलिक माटो उचाइ गरिदिनु भयो, यो राम्रो गरे, किनकि बर्खाको टाइममा पानी जम्छ। यो जो सुपारी बारीमा पानी जम्यो भने त्यो मरिचमा पनि असर पर्छ। मरिचको जो जरा छ त्यो पानी सहन गर्नु सक्दैन, बेसी पानी पऱ्यो भने नराम्रो असर पर्छ। त्यसलाई अलिक उचाइ गरेर रोप्यो भने बारीमा अलिक पानी जम्यो भने मरिचमा असर पर्दैन। त्यो एकदमै ठिक उनीहरूले जो गर्नुभयो।
कुनै पनि हामी खेतीपाती गर्दाखेरि जातमा विशेष ध्यान दिन्छौँ है। यो मरिच खेतीको लागि चाहिँ कस्तो कस्तो जात चाहिँ हाम्रो पहाडी इलाकाको लागि राम्रो होला?
हजुर, खास मरिच खेती हाम्रो भारतवर्षमा केरला राज्यमा अधिक मात्रामा आउँछ। हाम्रो भारतवर्षमा जति फलाइ छ, उत्पादन हुन्छ, त्यो उत्पादनको 90% उत्पादन केरला राज्यमा हुन्छ, किनकि केरला राज्यमा यो मसला फसलको मान्यता बेसी छ। त्यहाँको जो वातावरण छ, वातावरणमा दामी फलाइ पनि दिन्छ। त्यसलाई जो भेराइटीहरू छ, जातहरू छ, त्यो केरला राज्यदेखि हाम्रो अरू जो राज्यहरूमा जाँदैछ। मरिच को कतिवटा भेराइटी छ, जस्तै कारीमुन्डा, त्यो पनि केरलाकै एउटा जग्गाको नामको अनुसार छ। पेनिउर 1, 1, 2, 3 यस्तो जातहरू छ। हालमा हाम्रो मोहितनगरमा जो सरकारी फार्म छ त्यहाँमा पनि एउटा जात उनीहरूले उद्भावन गरे, एउटा आविष्कार गरे, त्योको नाम चाहिँ मोहितनगरको नाममै छ। तर यो जात जो म भन्नुभयो त्यो जातभित्र कुनै एउटा जात चुनेर रोप्यो भने हुन्छ। हालमा मोहितनगर फार्ममा एकदम कम्ती खर्चमा मरिचको बिरुवा उनीहरूले पाउनुहुन्छ, सायद 3 रुपियाँ जस्तै एउटा काटिङको लाग्छ।
अनि सर, यो मरिच खेतीलाई अरू खेतीलाई जस्तै मलजलको पनि व्यवस्था गर्नुपर्छ, हामीले गर्नु परे कस्तो कस्तो गर्नुपर्छ होला?
हजुर, मरिच खेतीमा मलजलको बारेमा विशेष ध्यान दिनु उचित हुन्छ, किनकि राम्रो फलाइ पाउनुको लागि मलजलमा हामीले अलिक ध्यान दियो भने राम्रो हुन्छ। एउटा कुरा बुझ्नुपर्छ, मरिच एक वर्षको फसल होइन। यो फसल हामीले एकखेप रोप्यो भने साथै अलिक राम्रो प्रकारले मलजलको कुरामा ध्यान दियो भने 20 वर्षसम्म लगातार फलाइ पाउँछ। त्यसलाई वर्षेनी कतिवटा कुरामा ध्यान दिनुपर्छ, जस्तै प्रशस्त मात्रामा गोबर मल प्रत्येक बोटमा, जस्तै यहाँ सुपारी बोट छ, सुपारी बोटको फेदमा प्रयोग गर्नुपर्छ कमसे कम 20 देखि 15 केजी। साथै निमको पिना बजारमा अहिले उपलब्ध छ, त्यो निमको पिना कमसे कम प्रत्येक बोटमा 500 देखि 1 केजी प्रयोग गर्नुपर्छ। साथै अलिक रासायनिक मलको मा अलिक ध्यान दियो भने राम्रो छ। क्याल्सियम नाइट्रेट 300 ग्राम, साथै सिङ्गल सुपर फस्फेट 125 ग्राम एवं पोटास 125 ग्राम यो गोबर मलको साथ साथै निमको पिनाको साथ मिसाएर बर्खाको अगाडि एकखेप, विशेष गरेर जुन जुलाईभित्रै एकखेप प्रयोग गर्नु। फेरि बर्खाको पछाडि अर्थात् सेप्टेम्बर महिनामा एकखेप प्रयोग गर्यो भने राम्रो फलाइ हाम्रो कृषक दाजुभाइहरूले निश्चित गर्नु सक्नुहुन्छ।
अनि सर, यो मरिचको खेती गर्दाखेरि यसलाई सहायता दिनुपर्दो रहेछ है अरू खेतीलाई जस्तो इस्कुसमा हामी मचान लाउने काम गर्छौँ है, तर हामीले यहाँ देख्यौँ कि सुपारीको बोटमा चाहिँ यो मचान दिने काम भइरहेको छ। यो सुपारी बाहेक अन्य रुखहरूमा पनि यो मरिचको खेती लाउँदा हुन्छ?
हजुर, मरिच खेतीमा तपाईँले हेर्नुभयो यो सपोर्ट चाहिन्छ, अर्थात् यो लहर जातीय एउटा फसल। तो सपोर्ट दिनुको लागि हामीले विशेष गरेर सुपारी बोट उत्तम मानिन्छ। त्यो साथसाथमा जहाँ नारियल बोट छ त्योमा पनि हुनसक्छ। साथै अरू बोटहरू जस्तै रुख कटहर त्योमा सम्भव छ, आँपमा पनि सम्भव छ, अरू कुनै बोटमा पनि सम्भव छ, असुविधा छैन। केवल मात्र हेर्नुपर्छ जुन बोटमा हामीले यो बोट उठाउँछौँ त्यो बोटको जो छाला त्यो अलिक भने एकदम मसृण छ, प्लेन छ भने हुँदैन, किनकि यो अलिक खस्रो हुनुपर्छ। त्यो त्यस्तो प्रकार कुनै बोटमा यो खेती सम्भव छ। अरू एउटा कुरा, यो बोटको किन जरुरत छ, अलिक छाया पनि चाहिन्छ। मरिच यस्तो एउटा छ, पान जातीय फसलको साथ यो मिल्छ, एकै परिवारभुक्त, अर्थात् पानमा तपाईँलाई थाहा छ एकदम छायादार घरभित्रै पानको खेती हुन्छ, जस्तै बोरोज भन्छु। यस्तै मरिच पनि डाइरेक्ट जो घाम त्यो सहन गर्नु सक्दैन। अर्थात् यो जग्गामा हेर्नुहोस्, जो घाम आउँदैछ अलिअलि आउँदैछ, त्यो मरिचमा ओपन एकदम जग्गामा तपाईँले रोप्नुहोस्, मरिच घाँस बोट बाँच्दैन, मरेर जान्छ। तर छायादार अलिक जग्गा हुनुपर्छ। तर त्यो छायादार जग्गा हामीले सुपारी बगैँचाभित्र हामीले पाउँछौँ, त यो जग्गामा हामीले गर्नु सक्छौँ। साथै अरू फसल अरू जो बोटहरू म भने त्योमा पनि सम्भव छ, हामीले गर्नु सक्छौँ।
अनि यो मरिच खेतीको लागि सपोर्टिङ रुखहरू चाहिन्छ भन्ने कुरा गर्नुभयो है, यो मरिचले त्यो रुखहरूलाई के हानि असर पार्छ?
हजुर, यो त हानि त पार्दैन, परन्तु यो फाइदाकारी मानिन्छ, किनकि यो सुपारी बोटमा मान्नुहोस् हामीले यो सुपारी बोटको साथ गोलमरिच रोपेन, त्यस्तो गऱ्यो भने के हुन्छ, हाम्रो कृषक दाजुभाइहरूले सुपारी बोटमा कुनै ध्यानै दिँदैन, कुनै मलजल हाल्नेको कुरै आउँदैन। त यो मरिचको जो नाफा त्यो आशाले गर्दा यो उनीहरूले गोबर मल साथै अरू जो रासायनिक मल सबै प्रयोग गरे भने यो सुपारी बोटको लागि फाइदाकारी मानिन्छ। गोलमरिचको त फाइदाकारी छै, साथै सुपारी बोटमा जो फलाइदिनुको कुरा थियो, मेरो विचारमा फलाइ 2 गुणा 3 गुणा जस्तै आउँछ। त्यो दुई दिक दिएर फाइदा छ। एउटा अतिरिक्त फसलको रूपमा हामीले पाउँदैछु यो गोलमरिचको, जहाँ अरू जग्गा पनि जरुरत छैन, जहाँ बगैँचा छ जस्तै सुपारी बगैँचाभित्रै त्यो फसलदेखि हामीले एउटा अतिरिक्त नाफा पाउँदैछु। साथै सुपारी बोटदेखि पनि बेसी फलाइ पाउँदैछु, किनकि अलिक राम्रो देखभालले गर्दा सुपारी बोटको लागि फाइदाकारी हुँदैछ।
अनि यो विशेष हामीले देख्यौँ कि यो मरिचको बोटमा माथिबाट माटो उठाउने काम अथवा उकेरा दिने काम पनि भइराखेको छ है, यो चाहिँ किन गरिएको होला?
हजुर, एक्चुली म पहिल्यै भने माटो अलिक उठाएर दिनुको कारण छ जो जम्मा पानी जम्यो भने त्यो मरिचमा असर नहोस्, एउटा कुरा। यो साथसाथमा तपाईँले हेर्नुहोस्, या अलिक सुतर पनि उनीहरूले दिए, अलिक माटो ढाकिदिए, यो पनि उत्तम, किनकि यो जो गोबर मल उनीहरूले सुपारी बोटको फेदमा दिए, खुला राख्यो भने यो बगेर जान्छ, बर्खाको पानीले गर्दा त्यो पुरै बगेर जान्छ। त यो सुतर दिएर अलिक ढाकिदियो भने के हुन्छ, त्यो मल त्यहीँ बस्छ, साथसाथमा झारपात पनि कम्ती उम्रिन्छ। हेर्नुहोस्, यहाँ जहाँ जहाँ सुतर दिएर ढाकिदियो भने झारपात छैन, यो एउटा फाइदा छ। साथै यो सुपारी जो बोटको फेदमा जो सुतर उनीहरूले दिए, यो सुतर बिस्तारै बिस्तारै कुहेर जान्छ, कुहेर जैव मलको रूपमै त्यो सुपारी बोट साथै यो जो गोलमरिच दुईटा बोटको लागि फाइदाकारी मानिन्छ। यो साथसाथमा सुक्खा मौसममा जति बेला पानी एकदमै कम्ती हुन्छ, विशेष गरेर फेब्रुअरी, मार्च, अप्रिल, मई, जुन महिनाको मध्यभागसम्म, त्यति बेला साँच्ची नै सबैतिर पानीको दुःख, माटोमा पानी पनि हुँदैन। त्यो सुतर दिएर ढाकिदियो भने के हुन्छ, माटोभित्र जो पानी जो छ त्यो अलिक बस्छ। अरू एउटा कुरा, त्यो समयमा 1-2 खेप पानी पऱ्यो भने त्यो पानी पनि भित्र बस्छ, किनकि सुतर दिएर ढाकिदियो भने पानी भित्र बस्छ, नत्र भने त्यो पानी बर्खा एक खेप बर्खा भयो भने त्यो पानी उभिएर जान्छ। त्यो सुतरको धेरै फाइदा छ, विशेष गरेर हामीले सुन्तला खेतीबारीमा पनि भन्छु, विशेष गरेर मरिच खेतीमा पनि सुतरको विषयमा ध्यान दियो भने अझै राम्रो।
अनि सर, यो मरिच खेतीमा समस्याहरूको कुरा गर्नुपर्दाखेरि के के समस्याहरू चाहिँ आउन सक्छ होला?
हजुर, एउटा छ फुट रट, जस्तै जरा कुहेर जाने, त्यो कति बेला आउँछ, नआउनेको कुरा छैन, तर खास पानी माटोमा बेसी भयो भने त्यो समस्या आउँछ। जस्तै यस्तै उचाइ गरेर अलिक रोप्यो भने त्यो समस्यादेखि हामीले हटाउन सक्छौँ। कति बेला पातमा गोलो गोलो दाग बस्छ, एउटा धुरीको आक्रमणले गर्दा यस्तो हुन्छ। जस्तै यो बारीमा अहिलेसम्म छैन, एकदम साफसुथरा छ, तर हुनसक्छ कति बेला यस्तै दाग अर्थात् पहेँलो खालको दाग हुन्छ, बिस्तारै बिस्तारै पात कुहेर झरेर जान्छ, त्यो एउटा समस्या आउँछ। कति बेला रातो कुमिलाको पनि समस्या आउँछ, रातो कुमिला माथि चढेर त्यो घर बनाउँछ, साथै जो दाना लाग्यो त्यो दानामा पनि असर पर्छ। कति बेला कतिवटा पात खाने किरा त्यो पनि दाना खाइदिन्छ, साथसाथमा पात पनि खाइदिन्छ। त्यो भिन्न भिन्न समस्या आउन सक्छ। विशेष गरेर जस्तै जरा कुहेर जाने वा पातमा कुनै दागो यस्तै आउँदैछ, त्यति बेला म भन्न चाहन्छु बजारमा मेन्कोजेब साथै कार्बेन्डाजिमको मिश्रण उपलब्ध छ, एउटा दुईवटा ढुरी नाशक दबाईको मिश्रण, जस्तै बजारमा साप, क्याम्पनियन यस्तो नाममा पाउँछ। तर त्यो दबाई धुलो जस्तै दबाई त्यो 2 ग्राम प्रति लिटर पानीमा मिसाएर एक खेप पातमा वा माटोमा माटो अलिक भिजाइदियो भने यो समस्या हटेर जान्छ। यो हामीले सजिलैसँग रोकथाम गर्न सक्छौँ। साथै रातो कोमिला कति बेला पुरै रातो कोमिला धमिरा पनि हुन्छ, कति बेला कुम्ले किरा पनि हुन्छ, सानो अवस्थामा जरा काटिदिन्छ। त त्यसलाई बजारमा क्लोरपाइरिफस नामको एउटा दबाई उपलब्ध छ, तर त्यो दबाई बेसी विषालु छैन, कम्ती विषालु। त्यो दबाई बजारमा विभिन्न नाममा पाउँछ, जस्तै डार्सबान, पाइरिबान, धानबान, क्लोरबान इत्यादि नाममा पाउँछ। त्यो ब्रान्डको कुनै एउटा ब्रान्ड हाम्रो कृषक दाजुभाइ लिएर त्यो 2.5 ml प्रति लिटर पानीमा हालेर घोल बनाएर त्यो फेदमा जहाँ रातो कुमिलाको एट्याक हुँदैछ त्यो वरिपरि अलिक स्प्रे गरिदियो भने वा झिन्जिरा दिएर अलिक माटो भिजाइदियो भने त्यो रातो कुमिलाको कन्ट्रोल गर्नु सक्नुहुन्छ, रोकथाम एकदम मजाले गर्नु सक्नुहुन्छ। तर एकखेप प्रयोग गर्ने बित्तिकै हटेर जान्छ, फेरि 15 दिन बादमा फेरि आउँछ, 12, 13, 14, 15 दिनभित्र आउँछ। तर यो अवस्था हेरेर अर्थात् आक्रमण हेरेर मान्नुहोस् यो बादमा आएर आएन, ठिकै छ, स्प्रे गर्नु पर्दैन, तर 15 दिन बादमा फेरि आयो भने फेरि एकखेप स्प्रे गर्नुपर्छ। त्यस्तो गऱ्यो भने त्यो रातो कोमिला वा धमिरादेखि हामीले छुटकारा पाउँछौँ मजाले।
अनि सर, यो मरिचको खेतीबाट एउटा स्वस्थ बोटले चाहिँ कति फलन दिन्छ होला?
हजुर, यो पनि तपाईँले एउटा दामी क्वेसन सोध्नुभयो, किनकि हाम्रो कृषक दाजुभाइले मरिच खेती गर्नुहुन्छ, तर मरिच खेतीमा फाइदा कस्तो छ? फाइदा छैन भने त खेती गर्नेको कुरै आउँदैन। तर म भन्ने चाहन्छु मरिच खेतीमा फाइदा एकदमै बेसी छ, किनकि रोग बिमारी त्यस्तो छैन, खरच खर्च पनि एकदमै कम्ती छ। किनकि म पहिल्यै भने एकखेप रोप्नेको पश्चात 20 वर्षसम्म फलाइदिन्छ, तर रोप्ने पश्चात कति कति दिन पछाडि फलाइ पाउँछ त्यो पनि एउटा कुरा। मरिच यहाँ हेर्नुहोस्, यहाँ जो हाम्रो दावा तामाङज्यूले रोप्नुभयो, यो मरिच खेतीको जो उमेर मोटामोटी कति 15 महिना जस्तै भए, त्यो डेढ वर्ष पनि पुगेन। त्यो यो भित्र हेर्नुहोस् दाना लागे, अलि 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 गरेर दाना आउँदैछ, तर बेसी एकदम ठिकठाक दाना आउँछ 3 वर्ष बादमा, अर्थात् अझै 15 महिना 1.5 वर्ष वेट गर्नुको पश्चात उनीहरूले प्रत्येक बोटमा दाना पाउँछ। त्यति बेला प्रत्येक बोटमा मोटामोटी 1 केजी जस्तै दाना पाउँछ, तर म्याक्सिमम् दाना उनीहरूले कति बेला पाउँछ त्यो पनि एउटा कुरा। मोटामोटी 7-8 वर्ष बादमा एउटा बोटदेखि 10 केजीसम्म कति बेला हुनसक्छ, राम्रो प्रकारले हेरचाह गऱ्यो भने 15 केजीसम्म सुक्खा, म भन्दैछु सुक्खा दाना आउँछ। आज बजारमा मरिचको भाव कस्तो छ त्यो पनि एउटा यो बस्तीमा हेर्नुहोस्, मरिच जति बेला तयारी हुन्छ त्यति बेला माने व्यापारीहरूले आउँछ, यो च्याङ्गामा आउँछ, किनकि 60-70 घर मरिच खेतीमा युक्त छ यो च्याङ्गामै। च्याङ्गामा मोटामोटी 3 देखि 4 क्विन्टल जस्तै मरिचको आयात पनि हुन्छ, व्यापार हुन्छ। त्यो त्यति बेला उनीहरूले आएर 500 रुपियाँ किलो, प्रति किलो मरिच 500 रुपियाँ गरेर बिक्री हुन्छ। त्यो एउटा बोटमा हेर्नुहोस् 10 केजी सुक्खा मरिच आयो भने निश्चित रूपमा एउटा सुपारी बोटदेखि हामीले 5000 रुपियाँ पाउँदैछौँ। त्यो 8 वर्ष बादमा 5000 रुपियाँ पाउनु वा 3 वर्ष बादमा हामीले भन्दैछौँ 1 केजी, त्यो त्यति बेला एउटा बोटमा 1 केजी पायो भने 1000 रुपियाँ आइहाल्छ होइन, 1 केजी 500 रुपियाँ आउँछ। त्यो त्यस्तै मरिचमा नाफा छ। त्यो 8 वर्ष बादमा एउटा बोटमा 10 केजी फल्यो भने 5000 रुपियाँ, त्यो 5000 रुपियाँ केवल मात्र 1 वर्षको होइन, एकदम 20 वर्षसम्म, 20 अलिक राम्रो प्रकारले गऱ्यो भने 25 वर्षसम्म उनीहरूले पाउनु सक्नुहुन्छ। फेरि 25 वर्ष वा 20 वर्ष बादमा फेरि नयाँ खेती सुरु गर्नुपर्छ, किनकि बोट अलिक बुढो भएर जान्छ, त्यसलाई नयाँ गरेर खेती गऱ्यो भने दामी फलाइ पाउँछ। त मरिच खेतीमा साँच्ची नै दामी भाव छ।
अनि सर, यो मरिचको खेती बढाउनुलाई यसको कटिङ गर्नुपर्दा साथसाथै कुनै कृषकले यो कटिङ बनाएरै बिक्री व्यवस्था गर्नु परे यसको लागि केही उपायहरू छ?
हजुर, यो पनि तपाईँले एउटा दामी क्वेसन सोध्नुभयो, किनकि कतिजना कृषक दाजुभाइहरूको यस्तो थाहै छैन जे यो मरिच खेती विस्तार गर्नुको लागि कसरी गर्नु, यो काटिङ कि खरिद गरेर ल्याउनुपर्छ, त्यस्तो पनि होइन। मान्नुहोस् यो जो बगैँचाभित्र हामीले हेर्दैछौँ प्रत्येकवटा बोट प्राय एकदम ठिकठाक छ, सुस्थ छ, केवल मात्र हेर्नुपर्छ जे बोट सुस्थ छ किन। बिरुवा चुन्नुको लागि, काटिङ चुन्नुको लागि जो डान्टाहरू अलिक चुन्नुपर्छ। जस्तो मेरो हातमा छ यस्तै एउटा जस्तै प्लान्ट छ, त्योमा तपाईँले हेर्नुहोस् अलरेडी जरा आएको छ, यहाँ जरा छ, केवल मात्र दुईवटा गाँठा भित्र काटेर यस्तै टुक्रा टुक्रा बनाउनुपर्छ, यस्तै टुक्रा, जस्तै एउटा ब्लेड दिएर यस्तै काटेर हामीले यस्तै बनाइदिएँ। तो टुक्रा यस्तै सानो सानो टुक्रा। तो यो बगैँचाभित्र तपाईँले हेर्नुहोस् कतिवटा जो डालाहरू छ यस्तै झुन्डा हुँदैछ। यो डालामा कुनै हालतमा फलाइ लाग्दैन। गोलमरिचमा दुई प्रकार डाला छ, एउटा डाला चाहिँ यस्तै झुन्डेको छ वा फेददेखि यस्तै बिस्तारै बिस्तारै अलगतिर जान्छ, जहाँ फल लाग्छ त्यो डाला जो मेन जो ब्रान्च छ त्यहाँदेखि सानो सानो डाला आउँछ, त्यो डालामा फल लाग्छ। तो यो डाला बेकार, तो यो डाला काटेर फ्याँकिदिनुपर्छ, किनकि यो माने खाना चुसेर खाउँदैछ। तर राम्रो हुन्छ यो डाला काटेर हामीले काटिङ गऱ्यो भने। त्यो काटिङ गर्नुको लागि यो डालाभित्र यस्तै काटेर काटेर टुक्रा बनाउनु। त उनीहरूको आफ्नो बारीमा गोलमरिच छ भने कुनै खर्च छैन, यो डाला एभाइलेबल छ। त त्यो डाला काटेर यस्तै टुक्रा बनाएर विशेष गरेर फेब्रुअरीदेखि मार्च महिनामा पोलिथिन प्याकेट अर्थात् 500 ग्रामको यस्तै सानो सानो पोलिथिन जस्तै या हाम्रो कृषक दाजुभाइले बनाए कस्तो मजाले यस्तै पोलिथिन प्याकेटमा गोबर मल माटोको साथ मिसाएर यस्तै काटिङ अलिक रोपिदिनुपर्छ। यस्तै बिचमा रोपिदियो भने यस्तै एउटा काटिङको जो जरा छ यो अलिक पसाइदिनुपर्छ। दिनु पश्चात यो 2 महिनादेखि 3 महिनाभित्र तयारी भइहाल्छ यस्तै। अर्थात् हामीले फेब्रुअरी वा मार्च महिनामा गऱ्यो भने त्यो सिजनमै हामीले रोप्नु सक्छौँ। जस्तै मार्चमा जुन, जुलाई, अगस्त, अर्थात् अलिक अगाडि गऱ्यो भने अप्रिल, मे, जुन, जुनभित्रै तयारी भइहाल्छ। त्यो जुलाईमा रोप्नुपर्छ अलिक बर्खाको टाइममा। त्यो बर्खाको टाइममा फेदमा यो जो फेद छ यो फेदमा चारवटा 1 फिटदेखि 1.5 फिट टाढो चारैतिर चारवटा रोपिदियो भने भइहाल्छ यस्तै। अरू एउटा कुरा म भन्न चाहन्छु हाम्रो कृषक दाजुभाइहरूको गोलमरिचको काटिङको डिमान्ड पनि छ। हामीले हेर्छौँ सरकारी फार्मदेखि जो बिक्री हुन्छ एउटा काटिङको लागि उनीहरूले 3 रुपियाँ लिन्छ। फेरि मोहितनगर फार्मदेखि ल्याउनु, लिएर या रोप्नु आने जानेको खर्च पनि छ। तर यहाँ चेङ्गामै हाम्रो कृषक दाजुभाइहरूले यो काटिङमा अलिक बनाउनुमा ध्यान दियो भने यो बिरुवा मेरो विचारमा 1 रुपियाँ गरेर बिक्री गर्यो भने हाम्रो कृषक दाजुभाइहरूको लागि फाइदा, जुनाले नयाँ खेती सुरु गर्नुहुन्छ र जुनाले यो बनाएर बिक्री गर्नुहुँदैछ त्यो पनि फाइदा। त्यो काटिङमा पनि एउटा नाफा उनीहरूले कमाउनु सक्नुहुन्छ हाम्रो कृषक दाजुभाइहरूले, साथै फलदेखि फल बिक्री गरेर पनि त्यो दुईतर्फै एउटा नाफा छ।
अनि सर, यो मरिच खेती सम्बन्धी तपाईँहरूको विभागबाट अथवा कृषि विभागबाट चाहिँ के कस्तो सहुलियतहरू पाइन्छ होला?
हजुर हजुर, यहाँ हाम्रो कृषक दाजुभाइहरूले माग्यो भने, मान्नुहोस् यो मरिच खेतीमा उनीहरूको विशेष उत्साह छ भने वा हाम्रो विभागमा अलिक जानकारी दियो भने चाहिँ साँच्ची नै यो मरिच खेतीबारीमा एउटा प्रशिक्षण दिनु वा एउटा प्रदर्शन क्षेत्र बनाएर दियो भने राम्रो, हामीले निश्चित रूपमा गर्छु। हेर्नुहोस्, चेङ्गा यस्तो एउटा जग्गामा विगत वर्षमा हामीले धेरै कार्यक्रमहरू गरे, विशेष गरेर धान खेतीमा, दाल खेतीमा, मकैको खेतीमा हामीले ध्यान दिए। मरिच खेतीमा पनि मेरो विचार छ अलिक ध्यान दिनु उचित छ। तर हाम्रो कृषक दाजुभाइहरूभित्र पनि एउटा उत्साह जनाउनुपर्छ, उनीहरूले अलिक यो बारेमै उनीहरूको जानकारी चाहियो भने हामीले निश्चित रूपमा प्रदर्शन क्षेत्र बनाएर वैज्ञानिक तरिकाले कस्तो प्रकारले खेती गर्नु उचित हुन्छ त्यो हामीले निश्चित रूपमा हामीले भविष्यमा गर्छु।
यहाँहरूलाई आज हामीले मरिचको खेती कसरी गरिन्छ अनि यो मरिच खेती गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा जानकारी गरायौँ र आगामी दिनहरूमा पनि खेतीपाती कार्यक्रम अन्तर्गत अन्य विषयहरूमा हामी जानकारी गराउने बाचा गर्दै आजलाई क्यामेराम्यान छुबु पोद्दार लगायत म प्रमीर राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।